नमस्ते साथीहरू, म चाहिँ अनिस तामाङ। आज चाहिँ एक दुईवटा फ्लाइ किकहरू, फ्लाइ किक, फ्लाइ भनेर उड्ने किक, फ्लाइ किकहरू सिकाउन गइरहेको छु। फ्लाइ किकमा तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ butterfly, butterfly, butterfly whisker like just butterfly kick। Fly किकको लागि तपाईँले बटरफ्लाई किक सिक्न सक्नुहुन्छ र जम्प टर्निङ सिक्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ म आज बटरफ्लाई र जम्प टर्निङ किक सिकाउन गइरहेको छु। साथीहरू, आज चाहिँ ढिला नगरिकन बटरफ्लाई र जम्प टर्निङ किक सिकौँ। बटरफ्लाई फर्स्ट नम्बरमा तपाईँहरूलाई चाहिँ म बटरफ्लाई किक सिकाउँछु। बटरफ्लाई किक चाहिँ खास गाह्रो छैन, तपाईँहरूले सजिलैसँग सिक्न सक्नुहुन्छ। बटरफ्लाई किक आफू आफैमा चाहिँ एकदम अप्ठ्यारो चाहिँ छैन। जे होस् तपाईँहरूलाई कस्तो लाग्छ अब त्यो अनुसारले पनि हुन्छ होइन। बटरफ्लाई किक खासै अप्ठ्यारो चाहिँ छैन। बटरफ्लाई किक सिक्न सक्नुहुन्छ। फ्लाइ किकको लागि बटरफ्लाई किक नम्बर 1 हामी फर्स्ट अफ अल बटरफ्लाई किकै सिकौँ, प्र्याक्टिस गरौँ। हेर्नुहोस् बटरफ्लाई किक। तपाईँहरूले बटरफ्लाई किक सिक्नु अगाडि हान्ने खुट्टा, तपाईँ कुन खुट्टाले चाहिँ किक गर्नुहुन्छ त्यो खुट्टालाई चुज गर्नुहोस्, छान्नुहोस्। तपाईँ लेफ्ट लेग छान्न सक्नुहुन्छ। कतिपय मान्छेहरूको लेफ्ट लेग चल्ने हुन्छ, कतिपय साथीहरूको राइट लेग चल्ने हुन्छ। तसर्थ तपाईँहरूले चाहिँ लेफ्ट किक छान्नुहुन्छ या राइट किक छान्नुहुन्छ। First of all you have to choose your leg। तपाईँहरूले खुट्टा छान्नुपर्ने हुन्छ, कुन खुट्टा के गर्दैछु भनेर चाहिँ थाहा हुनुपर्छ। साथीहरू, थाहा भइसकेपछि हेर्नुहोस्, तपाईँहरूले छान्नुभयो कुन खुट्टाले हान्ने भनेर चाहिँ छान्नु भएपछि तपाईँहरूले गर्नुपर्ने हुन्छ टर्निङ। जिउलाई यो छ यसरी टर्निङ। फर्स्ट अफ अलमा हामी चाहिँ बटरफ्लाई किकै सिक्छौँ। फ्लाइ किकको लागि बटरफ्लाई किक यो छ टर्निङ, होल बडीलाई टर्निङ गर्नुहोस्। यो छ होल बडीलाई त टर्निङ। मैले राइट खुट्टा चुज गरेँ, राइट खुट्टाले म किक हान्दैछु। हेर्नुहोस्, यो छ टर्निङ, यसरी टर्निङ, यो छ टर्निङ। फर्स्टमा टर्निङ गर्नुहोस् र यो खुट्टाको कुन भागले टेक्नु हुँदैछ तपाईँहरू त्यसमा पनि ख्याल गर्नुहोला। तपाईँहरूले पन्चिङ, खुट्टाको यो पन्च भन्छ, यो अम्ला अम्लाको भाग पन्चिङले गर्नुपर्ने हुन्छ। जगिङ गर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ, पुरै ढ्याप्पै खुट्टा टेकेर गर्नुहुन्छ भने त्यो जगिङ गर्ने तरिका गलत हुन्छ भनौँ न। तपाईँहरूले फाइट खेल्दा जस्तै अब फाइटले चाहिँ ग्यारुकी भन्छ होइन, त्यो गर्दाखेरि स्पाइरिङ खेल्दा चाहिँ तपाईँले सबै खुट्टाले टेक्नुहुन्छ होला, हुन्छ। अब त्यो चाहिँ आफ्नो आफ्नो स्टाइल हो होइन। अब किकिङमा चाहिँ के जस्तै अब जगिङ गर्दाखेरि तपाईँहरूले पन्चिङले नै टेक्नु भनेर चाहिँ भन्छन् होइन। अब तर अब सिकाउँदा पनि नजान्ने मान्छेहरू त अब कसो भन्न सकिन्छ र, हुन त ठिकै छ, तपाईँहरूले चाहिँ सिक्नुपर्ने हुन्छ होइन, अर्काको वे हो, ठिकै छ। तसर्थ first of all you have to choose your leg। तपाईँहरूले खुट्टा छान्नुहोस्, खुट्टा छानिसकेपछि जिउलाई टर्न गर्न सिक्नुहोस्, अलिकति टर्न, टर्न, यो छ टर्न। र फोकस जहिले पनि तपाईँको, जस्तै तपाईँ यसरी सिधा उभिनुभयो र यो स्ट्यान्डमा उभिनुभयो भने तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँहरूको फोकस जहिले पनि अगाडि, टार्गेट मतलब टार्गेट भन्छ, टार्गेट जहिले पनि अगाडि हुन्छ, अगाडि भनेर सम्झेर हान्नुपर्छ। त्यो बटरफ्लाई किक जुनै किक हान्नुहोस् तपाईँले टार्गेट अगाडि हुन्छ, त्यो सम्झेर गर्नुपर्ने हुन्छ। यो छ, यो यसरी, यो छ, यो यसरी। बटरफ्लाई किकको लागि यो छ हात, यो हात यता, यो हातलाई यसरी घुमाउनुहोस् यसरी, यो बेसिकमै पर्छ यो पनि, यो छ यसरी, यो बटरफ्लाई किक, बटरफ्लाई किक यो छ, यो यसरी बटरफ्लाई किक। यसलाई यसरी पनि हान्न सक्नुहुन्छ। यो छ लेफ्टीले, यो छ यसरी, यो बटरफ्लाई किक। यो चाहिँ भयो सुरुवातमै हो बटरफ्लाई किक। बटरफ्लाई किक यो फ्लाइ किक अन्तर्गतै पर्दछ। बटरफ्लाई किक सिकिसके पछाडि तपाईँले अब यो बेसिकमा गर्नुपर्ने हुन्छ। बेसिकमा हान्ने खुट्टालाई जहिले पनि अगाडि राख्नुहोस्, नहान्ने खुट्टालाई पछाडि राख्नुहोस्। कुन खुट्टाले हान्नुहुँदैछ त्यसलाई विचार गर्नुहोस्, अपोजिट साइड लग्नुहोस् हात।
यसलाई यता घुमाउनुहोस्, यो छ यतातिर, जे होस् यताबाट हेर्नुहोस् तपाईँले, तपाईँ र म सेम हुन्छु होला सायद। तपाईँले भिडियो हेर्दाखेरि उल्टो उल्टो देखिन्छ र फेरि अर्कोतिर गर्न सक्नुहुन्छ। म राइट लेगले उता पछाडि हान्दैछु, यतापट्टि किक हान्दैछु, हातले यो हातले देखातिर, यो छ यसरी, यो हातलाई यता लग्ने, यो छ यसरी। अब त्यसपछि त्यसरी हान्नु सिकिसक्नु भए पछाडि तपाईँले मलाई चाहिँ अब आइसक्यो भन्ने सम्झिनुहुन्छ भने चाहिँ तपाईँहरूले खुट्टा ब्याक लग्नुहोस्, यो खुट्टा ब्याक, यसलाई ब्याक लग्नुहोस्, यो ब्याक लगे पछाडि चाहिँ यसलाई वान स्टेप लग्नुहोस्, यो यसरी, यसलाई वान स्टेप, यो वान स्टेप, अनि यता हान्नुहोस्, अनि माथि जान्छ। तपाईँहरूको माथि किक, माथि भन्नाले हाई, धेरै अग्लो किक हान्नु मन छ र एकदम फास्ट किक हान्न मन छ भने चाहिँ यो छ यसरी, यो यता लग्नुहोस्, हान्ने खुट्टालाई जहिले पनि पछाडि लग्नुहोस्। यदि तपाईँ फास्ट किक हान्न चाहनुहुन्छ भने हान्ने खुट्टालाई पछाडि लग्नुहोस्, हान्ने खुट्टालाई पछाडि लगिसकेपछि तपाईँको किक फास्ट हुन्छ। यो छ, यो भयो, यो छ यसरी, यो यसरी, यो छ, हेर्नु होला यस्तो छ। मैले यो हान्ने खुट्टालाई यता पछाडि लगेँ, यो हान्ने खुट्टा यो चाहिँ सबै मैले अस्ति भिडियो पनि यहीँ गरेको थिएँ, यो सबै काँडाघारीहरू छ, तलमाथि छ साथीहरू। यस्तोमा चाहिँ के भन्छ, यो के को रुख हो, यो सिसौ कि के को रुख भन्दो रहेछ यसलाई होइन। नेपालमा चाहिँ सिसौ रुख भन्छ। सिसौ रुखको काँडा कस्तो हुन्छ तपाईँले देखिहाल्नु भएको छ होला, काँडै काँडा छ होइन यहाँ, ठिकै छ, तैपनि काँडा साँडा मतलब छैन होइन, सिकाएपछि के भएछ र, ठिक छ। यो छ, यो राख्नुहोस् हान्ने खुट्टा पछाडि, हान्ने खुट्टाको बारेमा भन्दै थिएँ, हान्ने खुट्टा जहिले पनि पछाडि बटरफ्लाई किक हान्नको लागि यो राख्नुहोस्, यो जानु, यो हात यस्तो छ, यता लाउनुहोस्, यो छ, ए वान लेग पो भएछ, वान लेग भएछ, सरी सरी गाइज, यो चाहिँ वान लेग भएछ है, वान लेग चाहिँ होइन, बटरफ्लाई किक सिकाउँदै थिएँ म। यो छ यसरी, यो छ, यो यसरी बटरफ्लाई किक, यो छ यसरी, यो यसरी, यसरी सिक्न सक्नुहुन्छ। दाहिनेले मात्रै हाने होइन, तर देब्रेले पनि हान्न सक्नुहुन्छ। यो छ देब्रे, यो यसरी, यो यसरी सिक्न सक्नुहुन्छ। त्यस पछाडि जम्प टर्निङ, जम्प टर्निङको लागि पनि यो छ यसरी हान्ने खुट्टा। फर्स्ट अफ अल यसको लागि पनि नम्बर वानमा चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले खुट्टा कुन खुट्टाले हान्छु म किक, त्यो खुट्टा चुज गर्नुहोस्, छान्नुहोस्। म अब यो खुट्टाले किक हान्छु भने पछाडि चाहिँ घुमाउनुहोस्, you have to turn whole body. यो छ यसरी, यसरी ल्याउन, यो जगिङ गर्नुपर्छ एकछिन पछाडि। यो छ फर्स्टमा यो गर्नुहोस्, यो चाहिँ यसरी, यो छ यसरी। यो गरिसके पछाडि चाहिँ जम्प टर्निङ हान्न सक्नुहुन्छ। जम्प टर्निङ भनेको चाहिँ यो छ यसरी। अब बेस यसको जम्प बढाउने बेस गरौँ। तपाईँहरूले चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ। अब बिस्तारै बिस्तारै अब तपाईँले एक दिन गर्नुभयो, गल्नुभयो, सुतिरहनुभयो, भोलिदेखि गर्न छोड्नुभयो भने त केही कुरा पनि हुँदैन नि, होइन र? तपाईँले चाहिँ निरन्तर रूपमा गरिराख्नुभयो भने त बढ्ने हो, होइन? निरन्तर रूपमा गर्नुभयो भने त फेरि यसले किन सिकाइरहनु पर्थ्यो र भन्ने पनि हुनसक्छ तपाईँहरूलाई, होइन? निरन्तर भएन भने त अनि मैले पनि त सक्दिनँ, तपाईँहरूलाई थाहा नै छ। जे कुरा पनि गरिन्छ निरन्तर गरियो भने त थाहा हुने हो। मलाई पनि निरन्तर गरिनँ, आजको साटो भोलि गर्छु भनेर चाहिँ म बसेँ भने भोलि त आउँदै आउँदैन, होइन? यो छ यसरी। अब हेर्नुहोस्, यो छ, यो छ, यसलाई यसरी यो जहिले पनि जम्प गरेर लिने बेलामा खुट्टा खुम्च्याउनुहोस् हल्का। यो छ यसरी, यो गरेर चाहिँ यो जानुहोस्, यो हात यस्तो छ, यो गरेर यसरी यता यो गर्नुभयो भने चाहिँ तपाईँहरूले जम्प यो गरेपछि यहाँको जुन तिघ्राहरूको भाग हुन्छ होइन, यो खुम्चिन्छ र माथि धकेल्छ जिउलाई। यो छ यसरी, यो हुन्छ र यता माथि धकेल्छ। तपाईँहरूले फर्स्टमा यसको लागि पुरै टेक्नुहोस्, पुरै ढ्याप्पै। अघि मैले भने पन्चिङले टेक्नुपर्छ भने अघि चाहिँ, तर यसमा चाहिँ पुरै ढ्याप्पै टेक्नुहोस्। ढ्याप्पै टेकेर उफ्रिने बेलामा चाहिँ, जब उफ्रिने बेलामा चाहिँ पन्चिङले टेक्नुहोस्। यो छ यसरी पन्चिङले टेक्नुहोस् र माथि जम्प हुन्छ। आफसे आफ तपाईँको किक माथि जान्छ। Jump turning kick, jump turning किकको लागि फर्स्टमा बेस गर्नुहोस्। यो टर्निङ किक भन्छ यसलाई चाहिँ, Turning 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 kick, turning kick, यो प्र्याक्टिस गर्नुहोस्। यो अनि बिस्तारो बिस्तारो यो छ, यसरी प्र्याक्टिस गर्नुहोस्, यो छ यसरी प्र्याक्टिस गर्नुहोस्, यो छ यसरी प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै हुन्छ बिस्तारो बिस्तारो। अब जम्प बढाउने तरिका चाहिँ यही छ। यसरी तपाईँले त्यति मैले भने जति गर्नुभयो, गरिसक्नु भए पछाडि चाहिँ जम्प, how to jump, कसरी जम्प गर्ने भनेर पनि मैले भनिसकेँ। यो छ यसरी यहाँ जम्प, how to jump, यो तरिका। जे होस् तपाईँ खुट्टा खुम्च्याएर चाहिँ उफ्रिनु भयो भने माथि उफ्रिन सक्नुहुन्छ। अब म जम्प टर्निङ किक मैले हान्न गइरहेको छु। मैले पछाडि खुट्टाले किक हान्दैछु, हेर्नुहोस् मेरो खुट्टा यो पछाडि छ, दाहिने खुट्टाले म किक हान्दैछु। यो छ यसरी, यो यसरी, यो छ यसरी। यो सिम्पलवाला हो, यो सिम्पल। अब जम्प टर्निङ यो सिम्पल सिम्पल खालको जम्प टर्निङ यो छ यसरी। यसरी जम्प टर्निङमा अब तपाईँले स्ट्रेचिङ यो हुन्छ, किक हान्दाखेरि स्ट्रेचिङ माथि स्ट्रेचिङ गरेर गर्न सक्नुहुन्छ। त्यो पनि सिक्न चाहनुहुन्छ भने चाहिँ म सिकाउन सक्छु। ठिक छ, फर्स्टमा सिम्पल खालको सिक्यौँ, सिम्पल खालको सिकेपछि बिस्तारै बिस्तारै इन्क्रिज हुन्छ। यो छ यसरी, यो जम्प म पछाडि खुट्टाले किक हान्दैछु, अघि पनि भने। यो छ पछाडि, यो छ यसरी, यसरी जम्प गर्नुहोस्, इन्क्रिज हुन्छ। लेफ्ट खुट्टाले यो छ यसरी, यो हात यता, यो यता यसरी। अब यो किक हेर्नुहोस्, अब यो भनेको बेसिक भयो। अब अलिकति एडभान्सको रूपमा हेर्नुहोस्, यो छ यसरी, यसरी, यो छ यसरी, यसरी। अब यो छ यसरी, यो छ, यो छ यसरी, यो छ यसरी, यो यसरी। यसलाई चाहिँ अब म माथि हान्न चाहन्छु, मेरो माथि नै किक भएन भन्नुहुन्छ भने चाहिँ हान्ने खुट्टालाई जहिले पनि अब यो खुट्टामा यसको लागि चाहिँ हान्ने खुट्टालाई अगाडि राख्नुहोस्। म दाहिने खुट्टालाई किक हान्दैछु, वान स्टेप जानुहोस्, ब्याक हुन्छ, ब्याक भएपछि ड्याम भइहाल्छ। यो छ यसरी, हान्ने खुट्टा मैले पछाडि राखेँ, ए अगाडि राखेँ, अघि बटरफ्लाईमा चाहिँ अगाडि थियो, पछाडि थियो हान्ने खुट्टा, हान्ने खुट्टा पछाडि थियो। अब चाहिँ हान्ने खुट्टा अगाडि जम्प टर्निङको लागि चाहिँ यो छ। ब्याक राखेँ मैले, अगाडि राखेँ खुट्टा, लेफ्ट खुट्टा अगाडि राख्नुहोस् एकचोटि फेरि। यो छ, यो जानुहोस् यसरी, हात यता देख्नुहुँदैछ, यो गरेर फुत्तै उफ्रिनुहोस्, जम्प आफै माथि जान्छ। यसरी यो छ, यो हेर्नुहोस्, यो छ यसरी, यो जानुहोस्, यो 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 देख्नुहुँदैछ, यो छ सेम, यो जानुहोस्, या this is jump turning. यो छ यसरी। अब लेफ्टले हान्ने खुट्टा जहिले पनि अगाडि जम्प टर्निङको लागि यो छ यसरी, यो छ यसरी, यो छ यसरी। आजलाई चाहिँ यति नै सिकाएँ। जम्प टर्निङ बिस्तारै बिस्तारै इन्क्रिज हुन्छ, तपाईँहरू प्र्याक्टिस गर्नु नछोड्नुहोस्। आजलाई चाहिँ यति नै, धन्यवाद साथीहरू। तपाईँहरूले यसरी नै हेरिदिँदै गर्नुहोस्, माया गरिदिँदै गर्नुहोस्, सब्सक्राइब गरिदिँदै गर्नुहोस्। हेर्नुहोस्, मन पऱ्यो भने त हो नि सब्सक्राइब गर्ने पनि, मन परेन भने त अब के गर्नु र होइन। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बाँकी त अब तपाईँकै ठाउँमा होइन। सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, practice is make a man perfect. यो चाहिँ तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। आज आएन भनेर चाहिँ चिन्ता नगर्नुहोस्, भोलि तपाईँलाई अवश्य पनि आउनेछ। आजलाई चाहिँ बिदा गर्न चाहन्छु, धन्यवाद।